नमस्कार, वोइस नेपाल च्यानलमा तपाईहरु सबैलाई हार्दिक स्वागत छ। म एसबी ताम्राकार। राजकीय सम्मानबिनै पूर्वप्रधानमन्त्री विष्टको अन्त्येष्टि गरिएको छ। पूर्वप्रधानमन्त्री कीर्तिनिधि विष्टको राजकीय सम्मानबिनै अन्त्येष्टि गरिएको छ। लामो समयदेखि क्यान्सर रोगबाट पीडित विष्टको ज्ञानेश्वर स्थित आफ्नै निवासमा शनिबार बिहान निधन भएको थियो। पूर्वप्रधानमन्त्री जस्तो विशिष्ट व्यक्तिको निधनमा राजकीय सम्मानका साथ अन्त्येष्टि गर्ने प्रचलन रहिआएको भए पनि उनको परिवारले साधारण ढंगले अन्त्येष्टि गरेको हो। परिवारकै चाहनामा राजकीय सम्मानबिनै अन्त्येष्टि गरिएको बताइएको छ। उनको पार्थिव शरीरलाई पशुपति आर्यघाट स्थित साझा चितामा जलाइएको थियो। 91 वर्षको उमेरमा आज देहावसान भएका पूर्वप्रधानमन्त्री कीर्तिनिधि विष्ट निष्ठावान राजनीतिज्ञ थिए। पिता चन्द्रनिधि र माता धनकुमारीको कोखबाट उनको जन्म 15 जनवरी 1927मा भएको थियो। उनले लखनऊ विश्वविद्यालयबाट राजनीति शास्त्रमा स्नातकोत्तर गरेका थिए। राजनीति सम्बन्धी लेखहरू लेख्दै राजनीतिज्ञ दिल्ली रमण रेग्मीसँगको संगतबाट राजनीतिमा सारिक भएका विष्टले नेपाली राष्ट्रिय कांग्रेसबाट राजनीतिक यात्रा सुरु गरेका थिए। उनी जहानी राणा शासन विरुद्धको विक्रम सम्वत 2007 को क्रान्तिमा सक्रियतापूर्वक लागेका थिए। सन् 1958मा परामर्शदात्री सभाको सदस्य भएका विष्ट सन् 1961मा सहायक मन्त्री हुँदै विक्रम सम्वत 2025 देखि 2026, 2028 देखि 2030, 2034 देखि 2036 सालमा 3 पटकसम्म प्रधानमन्त्री भएका थिए। विक्रम सम्वत 2061 माघ 19 गते ज्ञानेन्द्र शाहले प्रत्यक्ष शासन सञ्चालन गरेपछि उनलाई विक्रम सम्वत 2061 फागुनमा उपाध्यक्षमा नियुक्त गरेका थिए। विक्रम सम्वत 2030मा सिंहदरबारमा आगलागी हुँदा नैतिकताको कारण राजीनामा दिई नेपालको इतिहासमा चर्चित भएका उपाध्यक्ष विष्टले नै चुनावमा भाग लिँदा आफ्नो पदबाट राजीनामा दिने चलनको सुरुवात गरेका थिए। विक्रम सम्वत 2007मा प्रजातन्त्र पुनर्स्थापनापछि गठित राष्ट्रिय जनता परिषदको उपसभापति र सभापति पनि रहेका साथै सोही पार्टीबाट उनी विक्रम सम्वत 2015 काठमाडौँ 3मा प्रतिनिधि सभाका लागि उम्मेद्वार बनेका थिए। उनले तत्कालीन बागमती पुनर्स्थान कोष, वीरेन्द्र गद्दी आरोहण नागरिक मूल समारोह समिति, त्रिभुवन स्मारक समिति र राष्ट्रिय सम्मान समितिका अध्यक्षको जिम्मेवारी पनि निर्वाह गरेका थिए। सन् 1996मा प्रतिनिधि सभाले महाकाली सन्धि अनुमोदन गर्दा विरोध प्रदर्शन गरेबाबत उनी पक्राउ परेका थिए। उनले चीन, भारत, पाकिस्तान, रुस, उत्तर Korea, Australia, Japan, Malaysia, Germany, France, Netherland, संयुक्त राज्य अमेरिका, इन्डोनेसिया र ब्राजिलको भ्रमण गर्नुका साथै राष्ट्रसंघको महासभामा नेपाली प्रतिनिधित्व मण्डलको नेतृत्व पनि गरेका थिए। उनको राजनीतिक दर्शनको अध्ययन र पत्रकारितामा रुचि थियो। उनको 2 छोरा र 3 छोरी छन्। 2 वर्ष अघि उनको श्रीमती र एक छोराको निधन भएको थियो। उनको अन्तिम विदाईका लागि उपप्रधानमन्त्री कमल थापा सहित पञ्चायत पृष्ठभूमिका नेता तथा शुभेच्छुक पशुपति आर्यघाट पुगेका थिए। भोइस नेपालको यस्तै यस्तै भिडियो हेर्नका लागि भोइस नेपाललाई युट्युबमा पनि सब्स्क्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।